सबै व्यवसायी साथीहरूलाई चाहिँ जिल्ला प्रशासन कार्यालयमा बोलाएर दुईटा कुरा हामीले कुरा गरेका थियौँ। चालक र सहचालकलाई कमसेकम ड्रेस लगाइदिनुहोस् भने होइन, यसो कति जानु हो, चालक र सहचालकलाई ड्रेस लगाइदिनुहोस् र त्यो दर चाहिँ छ नि भाडा दर अगाडि राखिदिनुहोस् भनेर भने त्यो सिडिओले कार्यान्वयन गर्ने, सिडिओ कार्यालयमा टाँस्ने हो भाडा दर। तपाईँलाई लाज लाग्दैन यस्तो ठुल्ठुलो कुरा गर्नलाई? अहिले जाउँला हेर्नुहोस् कतिजनाले चाहिँ भाडा दर गर्छ, तपाईँ गाडी सिज गरिदिन्छु म। आफ्नो ठाउँ अरूलाई औँलो देखाउनुभन्दा अगाडि आफ्नो भूमिका, आफ्नो चाहिँ के धरातल क्लियर गर्नु पर्दैन? तपाईँले कागज गर्नुभएको छ जिल्ला प्रशासन कार्यालयमा, ल हात उठाउनुहोस् त, भाडा दर कतिवटा कतिजनाले राख्नु भएको छ, ड्रेस कतिजनाले लगाउनु भएको छ। खालि राज्यलाई मात्रै आफू औँलो देखाउँदाखेरि चारवटा औँला मतिर हुन्छन् भन्ने बुझ्नु पर्दैन तपाईँहरूले। हरेक कुरामा नेगेटिभ खेदिरहनु भएको छ, हरेक हाम्रो के स्वार्थ हुन्छ यसमा? नगर बनाइदिउँ भन्ने कुरा हो। जे पनि हिजोकै बाटो ठिक, हिजोकै तरिका ठिक भन्ने हुन्छ। कति प्रश्न मात्रै गर्नुहुन्छ, समाधान पनि दिनुहोस् न। तपाईँले यत्रो एम्बिसियस प्लान गर्दै हुनुहुन्छ यो टिमले, हामी समितिको तर्फबाट हामी व्यवसायी चाहिँ यो यातायात व्यवसायको रूपमा यो योगदान गर्छु भनेर आउन सक्नुहुन्न तपाईँहरू। हरेक ठाउँमा नेगेटिभ मात्रै नआउनुहोस्, समाजमा पोजिटिभ कुरा पनि छ भन्ने पनि हेर्नुहोस् तपाईँहरूले। कार्यकारी सर र उपस्थित साथीहरू, धेरै कुराहरू आएका छन्। सबभन्दा पहिला हामीले यो छलफल कार्यक्रम आज चाहिँ महानगरपालिकामा किन आयोजना गऱ्यौँ भन्ने कुराको पछाडिको लजिक छ। म अलिकति टाइम लिनुपर्ने हुन्छ, अघि म बोलेको छैन, यद्यपि अन्तिममा म बोल्दिनँ, अब मेयर साहबले नै लास्टमा यसलाई उ गर्छौँ। कुरा के हो भने पहिलो कुरा अहिले के छ भन्ने कुरा हेरौँ। तपाईँ हामीले देखेका छौँ, इन्सपेक्टर साहबले प्रस्तुति गर्नुभयो, त्यसले एउटा चित्र देखाउँछ यातायात व्यवस्थापनको अथवा सवारी व्यवस्थापन हामी कहाँ छौँ भन्ने कुरा। यो ठिक छ कि छैन भन्ने कुरा तपाईँ हाम्रो सबैको विवेकले बोलेको छ। यो भद्रगोल भएको छ। महानगरपालिकाले यत्रो पूर्वाधार बनाउँदा बनाउँदै पनि त्यो पूर्वाधारलाई हामीले माल पाएर चाल नपाए जस्तो भएको छ। त्यसलाई व्यवस्थित तरिकाले हामी सदुपयोग गर्न सकेनौँ। सुधार सम्भव छ कि छैन भन्ने कुरा यदि अघि मैले भने यहाँभित्र बसेको हामी सबै चाहिँ आफ्नो हिसाबमा स्वार्थभन्दा माथि बसेर हामी प्रतिबद्ध भयो भने सुधार सम्भव छ। त्यसो भने कसले के गर्ने भन्ने कुरा हुनसक्छ। अब आउनुहोस् यहाँ, तपाईँलाई थाहा छ आज देशको यो समग्र चाहिँ त्यो मुभमेन्टको चाहिँ सवारी या साधनको र भूगोलको चाहिँ हिसाबले हेर्ने हो भने सबैभन्दा बढी चाहिँ ट्रान्जिट पोइन्टमा हामी छौँ। हामी जति चाहिँ सेन्टरमा सायद अरू कुनै पनि जिल्ला छैनन्, यो भनिरहनु पर्ने विषय होइन। त्यो हुँदाखेरि हामीले हेटौँडाले यो गरेको छ अथवा तपाईँको चाहिँ कञ्चनपुरले त्यो गरेको छ भन्ने कुरा भन्दा हामीले फरक रणनीति, फरक तौर तरिका हामीले अख्तियार गर्नुपर्ने हुन्छ। अब यसमा साथीहरूले धेरै कुरा फाटाफुट्टा कुरा आएको थियो, साथीहरूले कुरा राख्नु भएको छ। अब मैले चाहिँ तपाईँहरूलाई एउटा कुरा चाहिँ के कुरा राख्न खोजेको भने, एउटा त दुर्घटना बढ्यो, अघि इन्सपेक्टर साहबले कुरा राख्नुभयो। अर्को सहरी सौन्दर्य विरूप भयो, विरूप यत्रा ठुल्ठुला चाहिँ सडक बने तर सडक सडक हुन् कि गल्ली हुन् जस्तो भयो सवारी साधनको अव्यवस्थाले गर्दाखेरि। दोस्रो कुरा अझ लाजमर्दो कुरा चाहिँ के छ भने साथी, यो लाज छोप्न पनि यो कार्यक्रम गर्नुपर्ने भयो, यो कार्यक्रमपछि केही काम गर्नुपर्ने भयो कि लाज छोप्नलाई।
सेरामै चाल्यो के छ समस्या?
बिहानमा हामी प्राय 7-8 किलोमिटर हिँड्छौँ। तपाईँले भन्नुभएको यो 24 कोटी चोकबाट पनि हामी निस्किन्छौँ, पारस बस पार्कतिर निस्किन्छौँ, उहाँले भन्नुभएको पदमपुरतिरको चोकमा पनि हामी जान्छौँ, यो पोखरा बस पार्क पनि हामीले हेरेका छौँ।
बाटोमा कि गाडीमै लाग्यो? बाटोमा लाग्यो कि गाडीमा?
हामी 4-5 जना बिहान मर्निङ वाकमा गएका हुन्छौँ। तपाईँ मान्नुहोस् तल पुलचोकतिर जाने हो भने सवारी यात्रुलाई त त्यो झोलै च्यातिएला जस्तो गरेर मान्छेले तानिरहेका हुन्छन्।
चाबी चाल्यो भने त्यो सबै पैसा निकाल्यो।
हामीलाई नि मलाई नि समातेर अरे दाइ दाइ कहाँ जाने, आऊ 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 भनेर समात्न आउँछ मान्छे। यस्तो लाज पनि कहीँ हुन्छ? यात्रुले सवारी साधन खोज्ने हो कि सवारी साधनको मान्छे यात्रु समात्दै आउने हो? हामी उल्टो बाटोमा छौँ। यो बाटो सुल्टाउनु पर्यो भनेर पनि आज यो कार्यक्रम गरे हो। अर्को कुरा भन्छ नि, नियम हुन्छ कि हरेक कुराको नियम हुन्छ। टेक्ने ठाउँमा टेक्नै पर्छ, समाउने ठाउँमा समाउनु पर्छ। टेक्ने ठाउँमा समाउने, समाउने ठाउँमा टेक्ने गऱ्यो भने भद्रगोल हुन्छ। त्यो गऱ्यो भने के हुन्छ भने वायरिङ बिग्रेको घर जस्तो हुन्छ। अहिले यहाँको यातायात व्यवस्थापन मेयर साहब अन्यथा नलिनु होला, हामी धेरै छौँ, सबै हाम्रो जिम्मेवारी हो। यातायात व्यवस्थापन त्यो समिति अध्यक्ष भएको हुनाले मूल जिम्मेवारी त हाम्रो हो, मेरो हो। अहिले यहाँको अवस्था भनेको वायरिङ बिग्रेको घर जस्तो भएको छ। बत्ती दबाउन थालो फ्यान चल्छ, फ्यानको स्विच यसो दबायो मोटर चल्छ पानी खाने, त्यस्तो अवस्था भएको छ। अब त्यसलाई हामीले धेरै होमवर्क गरेका छौँ। हामी दुई तिनचोटि छलफल गऱ्यौँ, कार्यकारी सरसँग बसेर छलफल गऱ्यौँ, मेयर साहबसँग कुरा गऱ्यौँ, अलि अगाडि गर्न खोज्या हो। यस्तै परिस्थितिले गर्दाखेरि सबैको चाहिँ समय व्यवस्थापन गर्दा अहिले आयो। अब हामीले सुधारको कुराहरूलाई 9वटा बुँदामा, 9वटा क्लस्टरमा, बुँदा त धेरै छन् क्लस्टरमा, सबभन्दा पहिलो कुरा भनेको पार्किङ व्यवस्थापन। पार्किङ व्यवस्थापन कहाँ गर्ने, कसरी गर्ने भन्ने कुराको लागि चाहिँ एउटा चाहिँ हामीले खाका बनाएका छौँ। अहिले इन्सपेक्टर साहबले प्रस्तुत गर्नुहुन्छ। क्लियर हुनुहोस्, क्लियर हुनुहोस्। यो केन्द्रीय बस र पोखरा बस पार्क जुन छ, यो केन्द्रीय बस पार्क र पोखरा बस पार्क 0 पोइन्ट हुन्छन्।